साथीहरू, म अहिले आएको छु सपिङ कम्प्लेक्समा र यो अहिले म आएको छु यो ब्लू माउन्टेन थ्रिफ्ट स्टोरमा। नमस्ते साथीहरू, स्वागत छ आजको भ्लगमा। साथीहरू, अहिले बिहानको 9 बजिसकेको छ। म चाहिँ अहिले मेरो घर पछाडिपट्टि छु। साथीहरू, मेरो नाम धनलोजा गुरुङ, म चाहिँ ह्यारिसबर्ग पेन्सिल्भेनियामा बस्छु। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ, मन पऱ्यो भने भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँको केही जिज्ञासा भए कमेन्ट बक्समा छोड्नुहोला। र साथीहरू, अब एकछिनबाट हामी लाग्छौँ र त्यो लाग्नुभन्दा अगाडि हामी केही खानाहरू बनाउँछौँ र खान्छौँ अनि त्यहाँदेखि जान्छौँ। तपाईँहरू अन्तिमसम्म ब्लगमा रहेर हेर्नुहोला। ल साथीहरू, म घरबाट निस्किसकेँ, एकैछिन बजार जाने काम छ र अहिले चाहिँ म जाँदैछु एकछिन बजार। साथीहरू, म अहिले आएको छु एउटा सानो सपिङ कम्प्लेक्समा र यो अहिले म आएको छु यो ब्लू माउन्टेन थ्रिफ्ट स्टोरमा। पहिले स्टोरको नाम चाहिँ गुडविल थियो भने चाहिँ अहिले चाहिँ नाम चेन्ज गरेर ब्लू माउन्टेन थ्रिफ्ट स्टोर। यो कम्प्लेक्समा धेरैवटा स्टोरहरू छ, जस्तै यहाँ प्लानेट फिटनेस, यहाँ धेरै स्टोर छ, सिबिएस फार्मेसी। म चाहिँ अहिले जाँदैछु यो स्टोरमा, के के पाइँदो रहेछ, मैले चाहेको सामान पाइन्छ पाइँदैन हेरौँ साथीहरू। यहाँ केटाकेटीले कुदाउने खालको साइकल पनि छ यहाँ। लडे त हौ, आवा रहेछ। कति दाम टिभीको? जस्ट $24.99 भनेपछि $25 मात्रै पऱ्यो यो टिभीको। साइकल पुरै ख्याल आएको रहेछ। तपाईँको यो टेबल, यो डाइनिङ टेबल, यो $12.99। यति सस्तोमा पाइन्छ साथीहरू यहाँनिर सामानहरू। अब म फोकस गर्छु मलाई चाहिने सामान चाहिँ कहाँ पाइन्छ। यहाँ सिलिङ ल्याम्प, कति रहेछ यसको दाम भने $9.99 भनेपछि $10 पऱ्यो यसलाई। साथीहरू, म घर फर्किँदैछु। अब म जुन सामानको लागि आएको थिएँ त्यो सामान चाहिँ पाइएन साथीहरू, त्यही भएर अब फर्किँदैछु। साथीहरू, अहिले साँझ लगभग भइसकेको छ, अस्ताउन लागिसक्यो घाम। यहाँ चाहिँ घाम यताबाट झुल्किन्छ र यता अस्ताउँछ हाम्रोतिर चाहिँ। र साथीहरू, आजको दिन पनि बित्यो। आज खास गरी म अघि बजार गएको चाहिँ मलाई एउटा भ्याक्युमको पार्ट चाहिएको थियो र सेकेन्ड ह्यान्ड भ्याक्युममा चाहिँ त्यो पार्टहरू पाइन्छ, अलिक सस्तो पाइन्छ। अनि सेकेन्ड ह्यान्ड भ्याक्युम ल्याएर चाहिँ त्यसको पार्ट निकालेर चाहिँ नयाँमा लाउनु पऱ्यो भनेर चाहिँ गएको थिएँ। त्यो सेकेन्ड ह्यान्ड भ्याक्युमै पाइएन। कुनै दिन फेरि जाँदाखेरि पाइयो भने बनाउला, नत्र भनेदेखि चाहिँ यसो काम चाहिँ चल्दैछ। र अहिले हाम्रो घर पछाडिको हिउँ चाहिँ यसरी ठाउँ ठाउँमा अलिक खाली खाली हुन थालेको छ। यता डाँडा डाँडातिर चाहिँ हिउँ बिल्लेर सकिसक्यो। यता चाहिँ हात्ती हिँडेको जस्तो पहिला छ यता चाहिँ, त्यो चाहिँ अस्ति म हिँडेको थिएँ, त्यो खाल्टो खाल्टो परेको थियो, त्यहाँ चाहिँ अलिक छिटो हिउँ सुक्यो। ऊ त्यहाँनिर चाहिँ अस्ति मैले अलिकति बेल्चाले खनेको थिएँ, त्यसले गर्दाखेरि त्यहाँनिर चाहिँ अलिक खाली भएको छ। अब एक दुई दिन पछाडि यत्तिकै अलिअलि घाम लागिदियो भने चाहिँ यो सकिन्छ बिलेर। त्यो चाहिँ पानी पर्नु पऱ्यो, पानीले पखाल्नु पऱ्यो, नत्र भनेदेखि चाहिँ पानी परेन भने चाहिँ अझै दुई चार दिन चाहिँ रहन्छ यो हिउँ। र यो हिउँ अलिकति चाँडो सुकिदिएर घाम लागिदियो भने चाहिँ अलिक तातो आउँथ्यो साथीहरू। अहिले फेब्रुअरी महिनाको लगभग 14-15 तारिक भइसक्यो, यो बिलिने कुरै छैन। ल त साथीहरूलाई आजको मेरो ब्लग भिडियो कस्तो लाग्यो? तपाईँहरूलाई भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँहरूको केही जिज्ञासा भए कमेन्ट बक्समा छोड्नुहोला। र आजलाई त्यति भन्दै बिदा चाहन्छु। फेरि अर्को भ्लगमा भेट्ने बाचा गर्दै आजलाई बिदा चाहने। Bye bye.